त यो नवदुर्गाको पूजा वास्तवमा भन्यो भने शक्तिको पूजा हो। शक्ति प्राप्त होस्। जिउने चाहना पनि एक किसिमको शक्ति हो, स्वास्थ्य रहने पनि एक किसिमको शक्ति हो। मनुष्यलाई अनेक किसिमको शक्तिहरू आवश्यक पर्छ, त्यो शक्ति प्राप्त होस् भनेर त्यहाँ प्रार्थना गरिन्छ। यो धार्मिक पाठको विश्लेषण हो। अब हामीहरू जस्तो आध्यात्ममा साधना गरिरहेको, ध्यान गरिरहेको, साधना गरिरहेकोले व्यक्तिहरूले यसलाई अलिकति फरक तरिकाले हेर्छौँ। अब यहाँ घटस्थापनालाई फेरि अर्को दृष्टिकोणले हेर्नु। घटको अर्थ मन अथवा हृदय, घटको अर्थ चाहिँ मन अथवा हृदय। यो मनलाई आध्यात्मिक रूपमा हामी के भन्छौँ भने यो मनलाई स्थापित गर्नु पर्यो। कहाँ स्थापित गर्नु पर्यो? यो मनलाई शान्ति र स्थिरतामा स्थापित गर्नु पर्यो। घटस्थापनाको अर्थ आध्यात्मिक रूपमा मनलाई शान्तिमा स्थापित गर्नु, मनलाई स्थिरतामा स्थापित गर्नु। जुन दिन मान्छेले आफ्नो मनलाई शान्तिमा स्थापित गरिदिन्छ, जुन